नमस्कार, नेपालगञ्ज न्युज तपाईको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छ। आज हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 को एउटा सानो रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। साथमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष दिपक कुमार वर्मासँगको सानो कुराकानी पनि तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। वडा नम्बर 18 ले स्वास्थ्यकर्मी चिकित्सक सहितको टोली लिएर कोरोना संक्रमितहरूको उपचार र परामर्शमा आफूलाई सक्रिय बनाएको छ, त्यो पनि घर दैलोमै उपचार र परामर्श।
लामो बसेर लामो सास लिने, एकछिन रोक्ने, अनि बिस्तारै हान्ने, बिस्तारै हान्ने, ज्यानतिर हल्का पतलो पर्ने, कुर्सीमा हात यस्तो माथि गरेर बस्ने अनि बिस्तारै तल आउने, कुर्सीमा बसेर है यसरी गरेर तल आउने, त्यस्तोहरू गर्नुभयो भने अनि त्यसपछि खुल्ला ठाउँमा बस्न सक्नुहुन्छ भनेपछि एक्लै टाढा हुनुहुन्छ भने मास्क निकालेर बस्दा पनि हुन्छ।
स्वास्थ्य टोली लिएर हिँडिरहनु भएको छ, के के भइरहेछ यो बिचमा, कति कहाँ कहाँ पुगियो?
यो अहिले हामीले चाहिँ यो होम आइसोलेसनमा बसेका कोभिड सङ्क्रमित हाम्रो वडावासी 18 नम्बर वडावासीलाई उहाँलाई जस्तै अब धेरैले चाहिँ अब जान्ने बुझ्ने या मेन पावर भएकाले चाहिँ डाक्टरसँग समन्वय गरेर मेडिसिन ल्याएर खाइरहेका छन्, समयमा चेक जाँच पनि गराइरहेका छन्। तर जसको पहुँच छैन र जसको पहुँच छैन, जसको मेन पावर छैन, उनी चाहिँ होम आइसोलेसन बसेको हुनाले हामीले वडाले चाहिँ यस्तो योजना बनाएर चाहिँ हामी प्रत्येक घरघरमा चाहिँ हामीले प्रत्येक घरघरमा चाहिँ तपाईँको डाक्टर र नर्सिङ स्टाफ, त्यसपछि हाम्रो स्वास्थ्य चौकीको हेल्थको चाहिँ अब स्वास्थ्यकर्मीहरू र वडाका कर्मचारीहरूलाई लिएर चाहिँ हामी घर घरमा चाहिँ घर दैलो गरिरहेका छौँ। र यस क्रममा चाहिँ हामीले जस्तै तपाईँको अब काउन्सिलिङदेखि लिएर मल्टिभिटामिन, भिटामिन जुन डाक्टरले हाम्रो रिकमेन्डेसन जुन गर्छन् ती मेडिसिनहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ दिने र त्यसपछि चाहिँ तपाईँको अब कुनै सिम्टमहरू छ भनेपछि जस्तै तपाईँको अब चेस्टहरू को एक्सरे या कुनै चाहिँ टेस्टहरू छ भनेपछि हामीले त्यसको पनि म्यानेज गरेका छौँ। र एकदम अति नै आवश्यक समस्या पर्यो भनेपछि हामी अक्सिजन पनि उहाँलाई चाहिँ अब डाक्टरको परामर्शमा चाहिँ ती पनि हामीले व्यवस्था गरेका छौँ। र हामीले नगरपालिकाबाट चाहिँ हामीले 50वटा अक्सिजन सहितको आइसोलेसन पनि हामी निर्माण गरेका छौँ र थप चाहिँ 100वटा हाम्रो निर्माण क्रममा जारी छ। र अस्ति अस्ति त्यहाँ अक्सिजन मात्रै दिने कुरा थियो र हिजो मात्रै चाहिँ हाम्रो सिडिओ साहबको नेतृत्वमा चाहिँ निर्णय भएको छ अक्सिजन प्लस मेडिसिन दिने भनेर त्यहाँ चाहिँ भएको छ। अझ चाहिँ हामीले वडामा अझ केही गर्ने भनेर चाहिँ हामीले योजनाहरू सोचिरहेको छौँ। 2-4 दिनपछि चाहिँ हामीले ती पनि सुरुवात गर्ने चाहिँ हामी योजनामा रहेका छौँ।
कस्तो खालको समस्या बढी पाउनु भएको छ होम आइसोलेसनमा?
समस्या भनेको यहाँ के छ, अब कतिले चाहिँ तपाईँको मेडिसिनै नखाएर चाहिँ बसिरहेको अवस्था छ। अब बढी चाहिँ तपाईँको अब खोकी ज्वरोहरू बढी आउने र कतिपयलाई चाहिँ श्वास प्रश्वासको समस्या छ र त्यसमा हामीले हाइजेनिक किट पनि उहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ, जस अन्तर्गत चाहिँ तपाईँको थर्मोमिटर पनि छ र जसको श्वास प्रश्वासमा समस्या छ त्यसलाई हामीले अक्सिमिटर पनि दिएका छौँ। अनि मास्क भयो, सेनिटाइजर भयो, अनि तपाईँको घरमा चाहिँ तपाईँको उ गर्ने चाहिँ तपाईँको डस्ट मार्ने चाहिँ हामीले पनि दिएका छौँ मेडिसिनहरू। र अरू मेडिसिनहरू जस्तै तपाईँको भिटामिन सी भयो, भिटामिन डी भयो, मल्टिभिटामिन भयो, जिङ्क भयो होइन। अब तपाईँको जस्तै डाक्टरले यदि एन्टिबायोटिकै चलाउनु पर्ने छ भने डाक्टरले एन्टिबायोटिक पनि डक्सिसाइक्लिन भयो, एजिथ्रोमाइसिन भयो, त्यस्ता एन्टिबायोटिकहरू पनि अब दिएको छ, तर त्यो न्यून मात्रामा दिएको छ। डाक्टर पनि हामीसँगै भएको हुनाले डाक्टरले जे चाहिँ यहाँले यो यो दिनु भनेर त्यो चाहिँ हामी प्रोभाइड गराइरहेका छौँ।